दर्शकवृन्द, आज हामी एउटा यस्तो अन्तर्संवादमा रहेका छौँ। यो अन्तर्संवाद जुन यही channel Pashupat Yog YouTube channel, Mahatma Sushil meditation YouTube channel मार्फत यो प्रसारण हुने गर्दछ। त उहाँकै जुन च्यानलकै सञ्चालक स्वामी सच्चिदानन्द विशुद्ध देवका शिष्य स्वामी महात्मा सुशील आज हाम्रो यो संवादमा हुनुहुन्छ। मैले नमन गरेँ।
नमस्कार।
आराम कुशलै छ।
आराम छु।
हामी आराम हुनको लागि के के कार्य गर्नुपर्दछ?
धेरै राम्रो प्रश्न छ डाक्टर साहब। आखिर हामीले खोजेको कुरै यही हो, आराम, होइन, रेस्ट।
हजुर
साधु सन्तले यही रेस्ट, आराम पाउनको लागि नै सन्यास हुन्छन्, होइन।
हजुर
यसको लागि प्रकृतिको नियम अनुसार चल्नु पर्दछ, चरित्रमा टिक्नु पर्दछ। चरित्रहीन काम गर्यो भने आराम प्राप्त हुँदैन, दुःखै दुःख आउँछ, होइन। धर्मलाई धारण गर्नुपर्दछ र शुद्ध आहार विहार गर्नुपर्दछ र ठिक समयमा सुत्ने, ठिक समयमा उठ्ने र काम गरेरै खानुपर्छ भन्ने मनसाय बनाउने र आफूलाई सफा राख्ने, सुग्घर राख्ने र भौतिकको पनि त्यतिकै विकास गर्नुपर्छ। भौतिकको विकास नभई अध्यात्मको विकास हुँदैन, अध्यात्मको विकास नभई भौतिकको विकास हुँदैन।
हजुर
यो दुईटै नै परिपूरक छन्, है।
हजुर।
यसले गर्दाखेरि अहिले त विज्ञानको युग पनि आइसकेको छ, विश्वकै भौतिक बुझ्नुपर्ने अवस्था पनि आइसकेको छ र अध्यात्म पनि त्यतिकै यसमा पनि हामीले गहिरो चिन्तन मनन र साधना गर्नुपर्ने हुन्छ अध्यात्मको विषयमा पनि। जब यो दुई विषयलाई हामीले पूर्ण गर्छौँ, अगाडि बढाउँछौँ, त्यहाँबाट आराम सुरु हुन्छ।
अब यो अध्यात्म र धर्म भन्ने कुराहरू आए। अब मानिलिउँ मुस्लिमहरूले पनि धर्म गरे भनेरै अब उनीहरू त हिंसा गर्छ, हिंसा गर्छन्।
गर्छन्,
हिन्दूहरूले पनि धर्म गरे भनेर हिंसा गरिरहेको पाइन्छ।
पाइन्छ, अवश्य
अनि यो विपरीत हुन जान्छ नि त।
अवश्य।
अनि धर्म चाहिँ भनेको चाहिँ त्यो पनि हो कि त?
धर्म भनेको वास्तवमा के छ भने अहिंसा परमो धर्म, होइन।
परम धर्म।
हाम्रो धर्मको पहिलो लक्षण नै के छ? अहिंसा परमो धर्म।
हजुर
अहिंसाभन्दा बढेर अर्को कुनै धर्म छैन भनेर योगशास्त्रले भन्छ।
हजुर
अब त्यसमा के भन्छ भने कुनै पनि प्राणीहरूलाई मन वचन कर्मले दुःख नदिनु, होइन।
हजुर।
अब यहाँनिर हामीले के जोडेका छौँ भन्दाखेरि प्राणीको हिंसै आयो।
हिंसै आयो
प्राणीको हिंसा गर्नु भनेको त्यसलाई त पाप नभएर महापाप मानिएको छ, है।
मानियो, अनि त्यो धर्म भयो।
त्यो पाप हुन गयो, धर्म भएन।
तर उनीहरूले त धर्म गरे भन्छन् नि।
त्यो उनीहरूले त्यसमा धर्म गरे भने तापनि जसले हिंसा गर्छ उसको मनोबल घट्छ, आत्मबल घट्छ।
अच्छा। हजुर हजुर
जसले मन्दिरमा भनौँ अथवा जहाँ जसरी धर्मको नाममा जीवको हिंसा गर्छ नि, त्यो हिंसा गर्ने मानिसको मनोबल अटोमेटिक नै घटी नै रहेको हुन्छ।
हजुर हजुर।
कुनै पनि व्यक्तिले हिंसा गरिसकेपछि उसले गर्व गर्नै सक्दैन, होइन।
सक्दैन।
यो उहाँहरूलाई नै हामीले सोध्न सक्छौँ, है।
हजुर।
पाप गरेपछि आफ्नो चेतन ग्लानी हुन्छ र त्यसको फल उहाँले भोग्नै पर्छ।
यो हिंसा धर्म होइन,
हिंसा त धेरै नै पाप हो, महापाप, महापाप।
पाप हो, पाप हो।
धर्ममा आएन, धर्मको नामै आएन, पापमा त्यहाँ धर्मको क्लेशै हुँदैन, एउटा रौँ पनि हुँदैन, त्यहाँ पाप मात्र हुन्छ हिंसामा।
हुँदैन, पाप मात्रै हुन्छ। उसो भए अध्यात्म के त?
अध्यात्म भनेको आफूभित्र फर्किनु, होइन।
फर्किनु। हजुर।
अध्यात्म भनेको अब कस्तो छ भन्दाखेरि अध्यात्मको कुरो त वास्तवमा अविनाशीसँग, जीवात्मासँग जोडिएको छ। अध्यात्म भनेको त हाम्रो इन्द्रियसँग पनि त्यति जोडेको छैन। हाम्रो जस्तो कि भनौँ पञ्चज्ञान इन्द्रिय, पञ्चकर्म इन्द्रिय, पञ्चप्राण भन्दा पनि माथि रहेको जुन तत्त्व छ, होइन, त्यो तत्त्वको खोज गर्नुलाई आध्यात्मिक खोज भनिन्छ, है। त्यसैका लागि हामीले चाहिँ भनौँ योग मार्गदेखि लिएर विभिन्न मार्गहरू छन्, होइन, भक्ति मार्ग ज्ञान मार्ग, योग मार्गहरू सबै मार्गहरूलाई चाहिँ हामीले साधना गर्दै यसरी हामी आध्यात्मिक भनेको जो अविनाशी जो वस्तु छ त्यसलाई प्राप्त गरेको व्यक्तिलाई आध्यात्मिक व्यक्ति भनिन्छ है। होइन भने जसले खोजिरहेको छ उसले अध्यात्मलाई खोजिरहेको छ, साधक हो भन्ने कुरा हामीले बुझ्नुपर्छ।
भन्नुपर्दछ। त संसारमा जनेन्द्रिय, कर्मेन्द्रिय र ज्ञानेन्द्रियका यी कर्महरूले संसार चलिरहेको छ।
अवश्य।
यी सबैमा हुन्छ, वनस्पतिमा पनि हुन्छ,
सबैमा हुन्छ, अवश्य।
भनौँ जीवहरूमा पनि हुन्छ, मानिलिउँ स्थलचरमा, जलचरमा, उभयचरमा सबैमा हुन्छ।
हुन्छ, सबैमा हुन्छ।
यिनले सञ्चालन गरेपछि मात्र संसार चल्ने रहेछ।
हो,
उसो भए जनेन्द्रिय, कर्मेन्द्रिय र ज्ञानेन्द्रिय भनेका चाहिँ के के हुन्?
धेरै राम्रो कुरो छ डाक्टर साहब। अब यो विराट पुरुष भनिन्छ नि, जो विराट पुरुष भनेको उसको यो चाहिँ यो पञ्चमहाभूत नै शरीर मानिन्छ, जस्तो हाम्रो जस्तो शरीर हो होइन, पञ्चतत्त्वलाई नै शरीर मानिन्छ।
विराट पुरुष पञ्चतत्त्वको हजुर
उहाँको पनि यी सबै कुराहरू छन्, पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, नस नाडीहरू त्यो भगवान् शिवको पनि छ।
हजुर छन्। हजुर।
नाडी भनेको नाडीको संस्कार हाम्रो शरीरमा 72,000 नाडी छ नि, यो नाडीको संस्कार सम्पूर्ण देवी देवतामा रहेको हुन्छ र त्यही परमात्माबाट छुटेर आएको सबै जति परमात्मामा गुण छ ती सबै गुणहरू मानवमा छन् होइन। परमात्माको जुन स्वरूप हो, जुन गुण हो हामीमा छ। अब पञ्च कर्मेन्द्रिय जो छ, पञ्च ज्ञानेन्द्रिय जो छ, यसलाई चलाउन नजानेर मानिस आज दुखी हुनु, मानिसहरू दुखी हुनुको कारण यसलाई चलाउन नजानेर मात्रै हो। जसले यसलाई चलाउन जान्नुहुन्छ त्यो जीवनको बादशाह हुन्छ, त्यो जीवनको चाहिँ भनौँ सबै कुराले त्यसले चाहिँ सम्पन्नता पाउँछ उसले, जसले यसलाई चलाउन जान्छ। जसले यसलाई सही किसिमले चलाउन जान्दैन त्यो जीवनमा चाहिँ भनौँ धेरै दुःखको बाटोतिर जान्छ होइन, र रोगले पनि सताउँछ।
जान्छ हजुर।
अब त्यसको लागि एउटा उदाहरण लिउँ। अब खुट्टामा के हुन्छ, गति हुन्छ।
गति हुन्छ।
जहिले पनि सही दिशामा हाम्रो गति जानु पर्यो होइन। बी दिशामा गयो भने गतिबाट हामीले दुःख पाउँछौँ। अब हामीले मलै त्याग गर्छौँ, मल त्याग गर्दा नि सही दिशामा गर्नु पर्यो। त्यस्तो अपराध हुने ठाउँमा गऱ्यौँ भने ती नै कुष्ठरोग उत्पन्न हुन्छ। मूत्र विसर्जन गर्छौँ होइन, त्यो पनि सही ठाउँमा गर्नु पर्यो। अब यो हातको कुरा आयो, हात त जहिले पनि पुण्य गर्नको लागि नै हो, कर्मको लागि, सबै पुण्य नै पुण्यको लागि हो।
कर्म गर्नको लागि।
यो हातले हामी लेख्छौँ, कति कलाहरू छ हातको कलाहरू होइन, कर्मेन्द्रिय, यसले पनि सधैँ पुण्य नै पुण्य गर्नु पर्यो, होइन भनेदेखि त्यस प्रकारका रोगहरू उत्पन्न हुन्छन्। अर्को कुरो कर्मेन्द्रिय वाणी पनि हो होइन। वाणीद्वारा चाहिँ अब मन वचन कर्मले चाहिँ वाणीद्वारा कुनै पनि प्राणीलाई हिंसा नगर्नु होइन। वाणी त अब भन्ने हो भने ब्रह्म पनि हो होइन। यसरी यो कर्मेन्द्रिय, पञ्च कर्मेन्द्रियलाई हामीले सही दिशामा प्रकृतिको नियम अनुसारै चलायौँ भने त्यो मान्छे ब्रह्मस्वरूपै हुन्छ, प्रकृति जस्तै हुन्छ होइन। र आज विश्वमा मानिस यदि दुःखी छन् भनेदेखि यो कर्मेन्द्रियलाई चलाउन नजानेर हो, अरू खास कुरा केही पनि होइन।
हजुर।
जसले यसलाई चलाउँछ यसमा डेभलप आउँछ, सिद्धि आउँछ। यसमा के आउँछ, सिद्धिहरू आउँछ, गति सिद्धि आउँछ होइन। अब प्रजनन सिद्धिहरू, मैथुन सिद्धि, जस्तो भगवान् शिवको परम सिद्धि नै मैथुन सिद्धि छ। हातमा चाहिँ कर्मको कलाहरू आउँछ, वाणी सिद्धि आउँछ। वाणी सिद्धि भएपछि त सबै कुरा भइ नै हाल्यो।
हजुर।
त्यस्तै अब हाम्रो ज्ञानेन्द्रियहरू छन्। ज्ञानेन्द्रियहरूले भनौँ अब कानले कति राम्रा कुरा कति नराम्रा कुरा सुनि नै रहेको हुन्छ, त्यो सबै भित्र गएर चाहिँ जम्मा भएका हुन्छन्, त्यसलाई क्लिन गर्नुपर्ने हुन्छ। आँखाले पनि शुभ अशुभ दृश्यहरू देखेका हुन्छन्, त्यो पनि भित्र बसेका हुन्छ, त्यसलाई पनि सफाइ गर्नु पर्यो। अब यो नाकले पनि भनौँ सुगन्ध कुगन्ध सुँघिरहेको हुन्छ, त्यसलाई पनि क्लिन गर्नुपर्ने। जिब्रोले पनि भनौँ हामीले विभिन्न किसिमको आहार ग्रहण गर्छौँ, यसलाई पनि शुद्धिकरण। र विशेष गरेर हाम्रो स्किन छाला छ, यसले विषहरूलाई पनि छोइरहेको हुन्छ, कति चिजहरू हामीले छुन हुँदैन होइन। यसरी यिनीहरूलाई शुद्धिकरण गर्नुपर्ने हुन्छ। यसैको लागि नै हामी दैनिक स्नान, मन्त्र जप, जस्तो गायत्री मन्त्र जप्नाले यो शुद्धिकरण हुन्छ होइन। ओम भू भूर्भुवः स्वः तस्य वितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। बिहान उठेर 3 देखि 11 पटक अथवा बेलुका 3 देखि 11 पटक, सुत्दाखेरि 11 पटक यो गायत्री मन्त्र मात्र यसरी जपियो भने हाम्रा अहिले यहाँले भनेको पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, अन्तस्करण होइन, मन बुद्धि चित्त अहङ्कार र तन्मात्रा, शब्द स्पर्श रूप रस गन्ध जो छ, यो 24वटा तत्त्वलाई चाहिँ यसले चाहिँ यो चाहिँ समाहित छ यो मन्त्रमा होइन। र गायत्री मन्त्र जप्नाले यो शुद्धिकरण गर्छ। हामीले दिनभरि जति पनि शुभ अशुभ कर्म गर्छौँ, सन्ध्यामा आएर हामीले गायत्री मन्त्र जप्यौँ, गायत्री ध्यान गऱ्यौँ, शुद्धिकरण भयो। हामी राति सुत्छौँ, राति सुत्दाखेरि शुभ अशुभ सपनाहरू आउँछन्, फेरि बिहान उठेर गायत्री मन्त्रको ध्यान, गायत्री मन्त्रको साधना गऱ्यौँ भने त्यो शुभ अशुभ सपना पनि शुद्धिकरण हुन्छ है। र यसरी वास्तवमा चरित्र निर्माण, राष्ट्र निर्माण र आफ्नो निर्माण गर्ने हो भने हामीले हेर्नुपर्ने नै आफ्नै अङ्ग प्रत्यङ्गहरूलाई ब्रह्मको रूपमा हेर्नुपर्छ होइन। यिनीहरूलाई सही दिशामा लाउनुपर्छ। तर यो सधैँ रहने त होइन, यो स्थूल हो, यो कपडा जस्तै हो, तर यो भित्र सूक्ष्म शरीर छ होइन। यो सूक्ष्म शरीरको सदा नै रक्षा गर्नुपर्छ र यो सूक्ष्म शरीर छन्जेल यो चल्छ।
चल्छ।
अनि एक दिन चाहिँ प्राणले छोडेपछि यो सबै ज्ञानेन्द्रिय कर्मेन्द्रिय जस्तो छ त्यस्तै फेरि सूक्ष्म रूपमा निस्केरै गएको हुन्छ।
निस्किन, हजुर।
यदि हामीले अहिले यसको दुरुपयोग गऱ्यौँ भने हामी अन्तिममा शरीर छोडेर जाँदाखेरि हामीले सूक्ष्म शरीर चल्नै नसक्ने त्यस्तो चाहिँ शिथिल पाउँछौँ अधिकांशहरू है। यसले गर्दाखेरि हामीले यसलाई सदा नै सुस्वास्थ्य राख्नुपर्छ र यसको साधना अनिवार्य रूपमा गर्नैपर्छ।
गर्नै पर्छ। यहाँनिर भगवान र देवताहरूको कुरा आयो। के हुन् भगवान र देवताहरू, के फरक छन्?
अब देवताहरू भन्नाले त धेरै राम्रो प्रश्न छ होइन। अष्टवसु होइन, पृथ्वी, यो अग्नि, पृथ्वी, वायु, अन्तरिक्ष, आदित्य, देवलोक, अनि आएर चन्द्रमा, नक्षत्र, अष्टवसुलाई पनि देवता भनिन्छ।
हजुर। हजुर। हजुर।
अब एकादश रुद्र होइन, यो हामीले सबैले बुझ्नुपर्ने कुरा हो होइन।
हजुर।
प्राण, अपान, समान, उदान, व्यान, नाग, क्रुम, कृकल, देवदत्त र धनञ्जय एवं मन मिलेपछि एकादश रुद्र देवता भनेको यो हो।
हजुर।
यो हाम्रै पिण्डमा पनि छ, ब्रह्माण्डमा पनि छ। देवता भनेर पहिला यसरी क्लियर हुनु पऱ्यो कि देवता भनेको के हो।
छ।
र अर्को देवता भनेको 12 आदित्य, 12 मास, जस्तो आज वैशाख 1 गते होइन, र 12वटा हजुर दिन पनि होइन, 12वटा मास छ, यसलाई देवता मानिन्छ।
12 मास। हजुर। दिन पनि, दिन पनि। हजुर।
12वटा चाहिँ सूर्यलाई, 12वटा महिनालाई देवता मानिन्छ।
हजुर।
यसरी देवता बुझ्नु पर्यो।
हजुर।
त्यसपछि आएपछि इन्द्र होइन, गर्जेर चाहिँ वर्षा गराउने देवराज इन्द्र छन् नि, यिनी त एकदम देवताको पनि राजा भइहाले होइन।
इन्द्र। हजुर। हजुर।
अब यो त हामीले प्रत्यक्ष देखाएको छौँ नि होइन।
हजुर।
र अर्को देवता भनेको यज्ञ प्रजापति, जो हामी यज्ञ गर्छौँ नि, यज्ञ गर्दाखेरि यज्ञ प्रजापति उहाँलाई ब्रह्म पनि मानिन्छ है।
यज्ञ गर्छ। हजुर।
यी 33 देवताहरू चाहिँ देवता हुन् त। अहिले देवताहरू 33 करोड भनिन्छ नि, तर 33 करोड होइन, देवताहरू
हजुर। हजुर। कोटी 33 कोटीलाई त्यसरी।
33 देवता मात्रै छन्। होइन, देवता चाहिँ अहिले मुख्य रूपमा उपनिषदले भनेको 33 देवता देवगणहरू छन्।
हजुर।
यो चाहिँ विश्व मानवलाई नै यसको राम्रो ज्ञान दिनुपर्छ। अब यो भयो देवताहरू होइन, देवताहरू यिनीहरू फेरि हाम्रै शरीरमा हुनुहुन्छ होइन।
देवताहरू। हजुर।
अब भगवान भन्ने कुरा आयो। भगवान भनेको पञ्चमहाभूतलाई पनि लिन सकिन्छ।
हजुर।
पृथ्वी भगवान हो, जसलाई ब्रह्मा भनिन्छ, सृष्टिकर्ता भनिन्छ।
हजुर। ब्रह्मा। हजुर।
जल भगवान हो, जसलाई विष्णु भनिन्छ, किनकि जलले त सबलाई पालिरहेको, भगवान भने पाल्नेवाला, पृथ्वी त पाल्नेवाला, यसलाई ब्रह्म भनिन्छ होइन।
हजुर। पाल्नेवाला। हजुर। हजुर।
यो भगवान एउटा भगवान हो।
हजुर।
अर्को कुरो जल मैले भनिहालेँ विष्णु। अर्को अग्नि होइन, अग्नि भनेको भगवान रुद्र हुन्, शिवलाई त भगवान भनिन्छ नि।
हजुर। अग्नि। हजुर। भनिन्छ।
अर्को देवता भनेको सूर्य हुन्, सूर्य पनि वायुमा पर्छन् फेरि।
सूर्य वायुमा पर्छ।
सूर्य भनेको हजुर हाम्रो शरीरमा रहेको प्राण हो र यो सर्वव्यापक प्राणलाई सूर्य मानिन्छ होइन। यो देवता हुन्, यसलाई देवता भनिन्छ, के भगवान भनिन्छ, सञ्चालन गर्ने। अनि अर्को भनेको दुर्गा देवी, दुर्गा भने प्रकृति मूल शक्ति जो छ यी देवता देव।
दुर्गा। हजुर।
यो चाहिँ भगवान भनेको 5वटा पर्छन् है, एउटा कुरा। अर्को कुरो के छ भने महापुरुषहरू आउँछन् नि, भगवान श्रीकृष्ण, भगवान राम भनियो, भगवान बुद्ध भनियो नि, उहाँहरूमा चाहिँ के छ भने यो पाँचै महाभूतको यदि शक्ति सामर्थ्य छ भने सृष्टि स्थिति प्रलय होइन, जन्म मोक्ष दिन सक्ने त्यस्तो महापुरुषलाई भगवान भनिन्छ।
हजुर। हजुर। भगवान भनिन्छ।
त्यो धेरै महान व्यक्तिलाई भगवान भन्छ।
त्यस्तो व्यक्तित्व अब जन्मेलान् कि नजन्मेलान्?
किन नजन्मिने?
जन्मन्छ।
जन्मिन्छन् नि, जन्मिन्छन्, जन्मिन्छ।
हजुर, जन्मन्छ।
हजुर।
कार्यक्रमको अन्त्यमा अब आफूले भोगेका, पाएका अनुभवका अनुभूतिहरू प्रशस्तै छन्, धेरै छन्।
धेरै छन्।
तीमध्येका बिर्सनै नसक्ने चाहिँ त्यस्ता अनुभूतिहरू के के छन्?
अब मेरो जीवन के छ भने मेरो जीवन गाउँको जीवन हो होइन।
हजुर।
गाउँको जस्तो रमाइलो कहीँ देख्दिनँ मैले होइन।
हजुर।
गाउँमा पहाडमा त्यहाँबाट देख्ने हिमाल पहाडहरू, हरियाली जङ्गलहरू, फलफुलहरू पर्याप्त मात्रामा आफ्नो घरमा अन्न, दही, दुधहरू सबै सम्पन्न होइन, त्यो जीवन नै सर्वश्रेष्ठ जीवन हो नेपालीको लागि।
हजुर। हजुर। हजुर।
जसको घरमा गाई छ, भैँसी छ, बाख्रा छ, दही दुध छ, अन्न पर्याप्त छ, सबै कुरा छ होइन, त्यो जीवन नै मानव जीवन हो।
हजुर।
अब यो जीवनबाट पनि म काठमाडौँमा पनि आएँ होइन, काठमाडौँ बसेर पढेँ, काठमाडौँमा घर पनि बनाइयो।
हजुर।
यो काठमाडौँको जीवन के भने भौतिक ज्यादा जीवन हो होइन।
हजुर।
अब काठमाडौँको भनौँ जति पनि सहरहरू छन् यसको राम्रो विकास नेपालमा गर्न सकिएको छैन होइन। यसको राम्रो चाहिँ एउटा दिशा दिन सक्यो भने यो पनि बस्नको लागि लायक ठाउँ हुन्छ, नत्र यहाँ मात्र कङ्क्रिटै कङ्क्रिटको घर बनेका छन्, रुखहरू छैन, गाडी नै गाडी छ होइन, मानिसहरूमा त्यति काम छैन।
हजुर।
यो आफ्नो ठाउँको कुराहरू हो। अब हामी अध्यात्म हेर्दाखेरि है, अब मान्छे त सबै नै सहरमा बस्न चाहन्छन्, तर पनि अध्यात्मले हेर्दाखेरि सहरको जो निवास छ त्यसलाई त्यति राम्रो मानिँदैन।
चाहन्छन्। हजुर।
हावा पानी आदि अनादि होइन, त्यो चाहिँ घना बस्तीहरू धेरै कुराहरू आउँछ होइन, असुविधाहरू। एउटा कुरा यो छ भने अर्को कुरो के छ भने अब गृहस्थ जीवन पनि अत्यन्त महत्त्वपूर्ण कुरा छ।
उहुँ,
एक त एकातिरको जीवन बिर्सनै नसक्ने के छ भने हाम्रो ब्रह्मचारी जीवन है।
उहुँ, उहुँ,
अब अहिले हाम्रो जति पनि भाइ बहिनीहरू छन् स्कुल क्याम्पसको होइन, स्कुल क्याम्पसमा चाहिँ मलाई लाग्छ 25 वर्ष या 18 वर्षसम्म एकदमै शुद्ध ब्रह्मचारी हुनुपर्छ मानिस, स्त्री हो पुरुष।
उहुँ, अँ,
18 वर्ष राखौँ या 25 वर्ष राखौँ या 20 वर्ष राखौँ, एकदमै ब्रह्मचारी, एकदमै पक्का ब्रह्मचारी हुनुपर्छ है।
उहुँ, हजुर, हजुर, उम्,
मेरो जीवनको अनुभव बोल्दैछ है। त्यसपछि त उसमा विवेक आउँछ, कमाउने हुन्छ।
उम्,
त्यसपछि अनि त्यसपछिको जीवन भने कसरी खुल्ला गर्ने हो कि अथवा के गर्ने हो त्यो विवेकको लेभलमा गएपछि।
उम्,
र एउटा रमाइलो कुरो के छ, ब्रह्मचर्य जीवन जति हाम्रा भाइ बहिनी हुनुहुन्छ त्यो अत्यन्त रमाइलो जीवन छ।
उम्,
र त्यस्तै अब सही किसिमको हामीले विवाह गऱ्यौँ भने त्यो जीवन पनि झन् अब गृहस्थ जीवन त झन् धेरै राम्रो छ, आनन्द छ, खुसी छ होइन।
उम्, हजुर,
अब त्योभन्दा माथिको जीवन अब वानप्रस्थ छ, म त अब वानप्रस्थ पनि गरेँ होइन।
हजुर,
अब ब्रह्मचारी 25 वर्षमा प्योर ब्रह्मचारी होइन, अब विवाह पनि गरेँ, विवाहको पनि त्यतिकै आनन्दको जीवन मलाई चाहिँ महसुस हुन्छ अहिले पनि।
हजुर, अँ, हजुर, हजुर,
त्यसपछि गएर मैले वानप्रस्थ गरेँ। वानप्रस्थको जीवन भनेको कठिन हुन्छ होइन।
कठिन हुन्छ।
मैले वानप्रस्थ गर्दाखेरि पनि मलाई एकदम रमाइलै लाग्यो ज्ञानको मार्गबाट होइन।
हजुर, हजुर,
अब वानप्रस्थपछि मैले सन्यास गरेँ त करिब करिब 27-28 वर्ष भइसक्यो है।
हजुर, उम्,
अब सन्यास जीवनको मेरो सबैभन्दा खुसीको कुरो, मेरो जीवनको सबभन्दा खुसीको कुरो के छ भन्दाखेरि मैले जुन गुरु पाएँ, सन्यास दिने जुन गुरु पाएँ, विद्वान पाएँ, योगी पाएँ, महायोगी पाएँ, सिद्ध पुरुष पाएँ, मेरो जीवनको सबभन्दा खुसी यो छ होइन।
उहुँ, हजुर, उहुँ, उहुँ, हजुर, उहुँ,
अन्य कुराहरू मेरो जीवनमा खुसी, जस्तो अब डाक्टर साहबसँग मेरो पशुपति विश्वरूप क्षेत्रमा भेट भएको होइन, यति ठुलो सहयोग हुन्छ, हजुरसँग मेरो भेट हुनु नै यो खुसीको कुरा हो होइन।
हजुर, हजुर, हजुर,
सबभन्दा मेरो जीवनमा मैले के कसरी भित्रबाट हेरिरहेको छु त्यो मेरो कुरा हो होइन, म जो पाएँ त्यसलाई हतपत स्वीकार्दिनँ होइन।
हजुर, हजुर,
तर पनि मेरो जे जस्तो स्थिति भए पनि, जस्तै स्थितिमा पनि हजुरले चाहिँ मलाई साथ दिनुभएको छ।
हजुर,
साथमा चाहिँ माता भद्रकाली पनि आउनुहुन्छ, आमा हुनुहुन्छ होइन, बिचरो।
उम्, हजुर,
यहाँहरूको साथ, यहाँहरूको एउटा शुभ भाव चाहिँ मेरो जीवनमा मैले के महसुस गरिरहेको छु अहिले आएर कि है।
हजुर, हजुर,
एउटा चाहिँ जीवनमा हाम्रो चाहिँ सबै नेपालीको साथी हुन जरुरी रहेछ।
हजुर,
साथी अत्यन्त महत्त्वपूर्ण कुरा छ। अब मातृदेव पितृदेव त भन्नै परेन, यिनीहरू देवताहरू भए।
उहुँ, बाई,
यो पछिको कुरो जो साथी छन् नि, यही साथीले नै मान्छे बन्छ।
हजुर,
जस्तो अहिले हाम्रो बालेन सरकार बन्यो, साथीले नै गर्यो, सबै साथीको सहयोग नै हो होइन।
उहुँ, अँ, अँ,
अब बालेन प्रधानमन्त्री बन्यो त साथीहरूले नै बनाएको हो, अरू बालेन त भएको होइन।
उहुँ, होइन,
यसले गर्दाखेरि मान्छे अगाडि बढ्नका लागि चाहिँ मित्रता सबभन्दा ठुलो कुरो रहेछ।
उहुँ,
मित्रले साथीले चाहिँ त्यो मान्छेलाई कहाँ पुर्याउँछ भन्ने कुरो त्यो समयले बताउँछ है। यसले गर्दाखेरि हामी जति नेपालीहरू छौँ सबैमा मित्रता राम्रो होस् होइन।
उहुँ, उहुँ,
सबै हामी जति नेपाली दाजुभाइ दिदीबहिनीहरू छौँ, मित्रता राम्रो भयो भने सबै क्षेत्रमा राम्रो हुन्छ है।
हजुर,
कति मानिसको त साथी नै छैन भन्छन्, मातृको भनौँ पुरुषको साथी नै छैन भन्छन्, यत्रो नेपाली छौँ है।
छैन, हजुर, ए हजुर, हजुर, हजुर,
यसले गर्दाखेरि यदि हजुरहरू अगाडि बढ्न चाहनुहुन्छ भने मित्रता बेगर कोही पनि मान्छे अगाडि बढ्दैन है।
अँ, बन्न सक्दैन, हजुर,
एउटा कुरा यो। अर्को कुरो के छ भन्दाखेरि मेरो जीवनको महत्त्वपूर्ण कुराहरू, धेरै खुसियालीका कुराहरू छन् मेरो जीवनमा होइन।
छन्, हजुर,
म अब नेपाल आर्मीमा जागिर गरेँ, कति खुसीको कुरो छ।
अँ,
अब पासपोर्ट क्षेत्रमा जागिर पाएँ होइन, राजा रानी भएको अवश्य त्यतिखेर राजा चाहिँ वीरेन्द्र ऐश्वर्य हुँदाखेरिको जागिरको शानदार अहिले पनि त्यस्तो आउँछ होइन।
हजुर, अँ, अँ, हजुर, त्यहाँको अध्यक्ष नै रानी हुनुहुन्थ्यो, हजुर, बडा महारानी,
राजा रानी रानी साहब हुनुहुन्थ्यो होइन, अब संरक्षक राजा हुनुहुन्थ्यो। भोलेनाथ बाबाको चाहिँ मन्दिरमा चाहिँ जागिरी खाँदाको मेरो जीवनको गर्व होइन, आर्मीमा जागिरी खाँदाको गर्व, सन्यास हुँदाको गर्व होइन।
हजुर।
अब सन्यास भएर पनि अब भनौँ यहाँहरू जस्तो व्यक्तित्वसँग चाहिँ भेट भइरहेछ होइन, देश विदेशसँग, यो सबै रमाइलोकै कुरा छ होइन, सबैबाट माया पाइरहेको छु।
हजुर। हजुर।
र मेरो जीवनमा जहिले पनि सबै नै एकदमै राम्रै राम्रो देख्छु।
हजुर।
आजसम्मको मेरो जीवन, मेरो मेन कुरो त स्वास्थ्य राम्रो छ होइन, आरोग्य जो भनिन्छ नि, मेरो शरीर अहिले म करिब करिब 60 वर्ष पुगिसकेँ होइन, मेरो स्वास्थ्य ठिक छ।
हजुर। ठिक छ।
र अर्को कुरो के छ भन्दाखेरि म नियममा छु। यो अब यही जन्ममा पनि जति विनियम थियो त्यसलाई चाहिँ कट गर्दै होइन, मान्छे त विनियममै चलेको हुन्छ होइन, जीवनमा पुरै नै एकदमै सही किसिमको क्यारेक्टर पाउँदैन मानिसले होइन, जन्म संस्कार विभिन्न साथीले गर्दाखेरि।
नियममा छ। हजुर। हजुर।
तर अहिले आएर चाहिँ वास्तवमा मानव जीवनको चाहिँ चरित्र के हो, कसरी चल्नुपर्छ भन्ने सिक्दैछु र सिकाउँदैछु, सिक्दैछु सिकाउँदैछु होइन।
हजुर। हजुर।
जुन दिन म पूर्ण हुन्छु, यदि म पूर्ण भएँ भने मेरो आफ्नो गुरु स्वामी सच्चिदानन्द विश्वदेव र मेरो आराध्य देव भगवान् पशुपतिनाथ देवी देवताकै कुरा गर्नुभयो, भगवान्कै कुरा गर्नुभयो। यहाँ चाहिँ साक्षात् हजुरले चाहिँ भनौँ यहाँ देवी देवता छन्, यहाँ सबै सूक्ष्म जगत छ होइन। यो ब्रह्माण्डकै अत्यन्त उच्च तपोस्थल नेपाल हो र हामी नेपालीहरू मात्र एक आत्मा भयौँ भने विश्व मानवले हामीलाई नमस्कार गर्छन्।
हजुर। हजुर।
र नेपाल चाहिँ भनौँ हामी विश्वको सबभन्दा धनी देश हौँ, किन भन्दा अध्यात्मको देश हो।
हजुर।
र नेपालमा जति मानिसहरूको जन्म हुन्छ यी सबैलाई मोक्षको तर्फ कसरी लिएर जाने भन्ने मेरो सबभन्दा ठुलो चाहिँ भनौँ त्यो विद्या हो होइन।
हजुर।
मैले अब भनौँ पाशुपत योगकै अभियान गरेको छु होइन, भगवान् श्री पशुपतिनाथले नै दिनुभएको यो पाशुपत योगकै अभियानबाट नै मानिसहरूले मोक्षको मार्ग जान्छन्। र सबै मानिसको सबभन्दा ठुलो पुरुषार्थ के हो भन्दाखेरि आफ्नो मूल स्वरूप चेतनलाई प्राप्त गर्नु र त्यसलाई प्राप्त गरिसकेपछि पाउनुपर्ने कुरा केही पनि हुँदैन है। अहिले म यसैकै खोजमा छु, जुन दिन त्यो स्थिति आउँछ होइन, त्यो स्थिति आइसकेपछि या त्यो स्थिति छोडेर आफ्नो लोकमा जान्छ या त्यो स्थितिले चाहिँ नि केही भनौँ शुद्धिकरण गर्ला, त्यो आफ्नो ठाउँको कुराहरू हो।
हजुर।
तैपनि मेरो जीवनमा यो अध्यात्मबाट, सन्यास जीवनबाट, चार आश्रमबाट म तृप्त छु होइन। अहिले मैले पाउनुपर्ने कुरा केही जस्तो पनि लाग्दैन डाक्टर साहब है।
हजुर।
अब यहाँ यसरी बसिरहेको छु, सबै राम्रै छ, चलिरहेकै छ।
पूर्णता छ। हजुर।
हजुर,
हस् त, यो अन्तर्संवाद, यो संवाद अति नै गरिमामय छ। यो जुन पाशुपत योगको यो जुन YouTube channel, Mahatma Sushil meditation YouTube च्यानलको तर्फबाट यहाँलाई हार्दिक कृतज्ञताका साथ आभार व्यक्त गर्दै आइन्दाका दिनहरूमा यहाँहरू समक्ष फेरि पनि हाम्रा दर्शकहरूलाई, हाम्रा श्रोताहरूलाई, हाम्रा भक्तजनहरूलाई फेरि यस्तै कार्यक्रमहरू लिएर उपस्थित हुने बाचा बन्धन गर्दै यहाँप्रति पनि हार्दिक कृतज्ञताका साथ आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
प्रणाम।